Birendra Vlogs.
Hello everyone, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। र अब यो जापानको चाहिँ टोकियो सहरमा छु र अझै हामी चाहिँ यहाँ बसिराख्दा राख्दा एकदम बोर भयो रुममा, अनि आएको पनि यत्रो 4-5 दिन भइसक्यो। सो त्यही भएर चाहिँ आज चाहिँ घुम्न निक्ल्यौँ भनेर चाहिँ अब हामी 3-4 जना भएर चाहिँ निक्लिँदै हो। सो अहिले चाहिँ ठ्याक्कै यो टोकियोको चाहिँ हाकुसान भन्ने हाकुसान स्टेसननिर चाहिँ हामी बसेको चाहिँ, र चाहिँ अब हामी चाहिँ यो टोकियो डोम सिटी भन्ने ठाउँमा चाहिँ घुम्न जाउँ भनेर चाहिँ अब हामी डिसाइड गरियो। एन्ड त्यो ठाउँहरू चाहिँ के हो कसो केही थाहा छैन, हामीलाई चाहिँ केही थाहा हुँदैन, तर यहाँ चाहिँ सबै हामी म्यापको भरमा हिँड्ने हो। अनि यहाँ यस्तो बाटोहरूमा त्यस्तो बसहरू पनि पाउँदैन नेपालको जस्तो होइन। सो त्यही हो, ट्रेनमा हिँड्ने कि अब नजिक छ भने हिँड्दै जाने, अब त्यो ट्याक्सीहरू उस गर्न पनि जानिनँ, बसहरू पनि हुन्छ हुन त, तर त्यस्तो धेरै चाहिँ बसहरू चाहिँ हिँड्दैन। सो अब चाहिँ हामी घुम्न जान्छौँ, अगाडि के कस्तो रहेछ भन्ने कुराहरू देखाउँछौँ। डोम सिटी भन्ने तपाईँहरूलाई अब थाहा छैन भने भिडियोमा म देखाउँछु, हेर्दै गर्नु होला है त। सो ल गाइज है त, जापान आएको नि धेरै भयो अनि रुममै मात्रै बसिराखेको थियो। सो आज चाहिँ फाइनली हामी टक्क हामी तिनजना, हाम्रो यहाँ त अगाडि दाइहरू हुनुहुन्छ, हामी तिनजना मिलेर चाहिँ टक्क घुम्न हिँडेको। अब कहाँ जाने भनेर खासै ठाउँहरू नि त्यति धेरै राम्रोसँग त थाहा छैन, तै पनि अब यसो चिनेको नजिकै हामी चाहिँ टोकियो डोम भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ जाँदैछौँ।
यता लाग्दो रहेछ।
अगाडि चाहिँ अब के कस्तो हुन्छ कस्तो ठाउँ छ भनेर चाहिँ अगाडि नै भिडियोमा देखाउँछु। सो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। यही हो जापानको यस्तै छ ठाउँहरू। अब चाहिँ हामी Turn यहाँबाट राइट लिने दाइ।
Turn right.
हाम्रो अब केही हामी चाहिँ त्यस्तो बाटो साटो चिने छैन, यही गुगलको भरमा, गुगल म्यापको भरमा हिँड्ने हो। टक्क अब यहाँबाट चाहिँ हामी राइट लागेर जानुपर्ने हुन्छ यो जेब्रा क्रसिङबाट। जाउँ यहीँबाट हो कि राइट भनेको त। अनि
केही हुँदैन।
दौडिउँ दौडिउँ फेरि ज्याप ज्याप गरेर ल भएको भएको यस्तै हो गाइजहरू, यहाँ त भाग्न पर्छ फेरि, नत्र फेरि अड्केको अड्के। ल गाइज हामी चाहिँ बसेको ठ्याक्कै रुमबाट चाहिँ त्यही 2 किलोमिटर जति थियो। अनि हामी चाहिँ हिँड्दै आएको म्याप हेर्दै हेर्दै टक्क अगाडिपट्टि देखाएको छ हामीहरूको ठाउँ चाहिँ टोकियो डोम भन्ने चाहिँ यो गोलो देखेको नि दुईवटा बिल्डिङको बिचमा, त्यो त्यहीँ नै हो हामी जाने चाहिँ। खास कस्तो रहेछ त्यो ठाउँ चाहिँ, खास के हो त्यो म्युजियम स्युजियम त्यस्तै के होला दाइ होइन, त्यो के बाहिर घुम्ने ठाउँ होला कि?
बाहिर घुम्ने ठाउँ राम्रो राम्रो छ।
त्यस्तै बाहिर घुम्ने त्यस्तै ठाउँ, फोटोसोटो खिच्ने ठाउँ होला पक्कै। के हो ठ्याक्कै एक्ज्याक्ट थाहा छैन। अनि हामीसँगै बस्नेहरू भाइहरू चाहिँ त्यहाँ जान लाग्यो भन्दै थियो। अनि हामी पनि एकछिनपछि खानासाना खाएर निक्ल्या हो। अनि त्यही तिनीहरूले भनेको आधारमा हिँडेको हामी चाहिँ अब म्याप हेर्दै। यस्तो छ गाइज यहाँको सिस्टम त। बाटोमा चाहिँ त्यति धेरै गाडीहरू खासै धेरै गुड्दैन, अनि बाटो नेपालको जस्तो चाक्लो पनि छैन, नेपालको भन्दा पनि सानो छ बाटो चाहिँ। तर सबै मान्छेहरू चाहिँ सबै ट्रेनै ट्रेनमा हिँड्ने यहाँ चाहिँ, यस्तो गाडीमा चाहिँ खासै हिँड्दा बसै देखिन्न यहाँ त। बस त कहिले काहीँ एउटा दुइटा हिँड्छ। अगाडि हेर्नु सर ट्रेन गयो, अनि सबै मान्छेहरू पुरै ट्रेनमा हिँड्ने हो, सबवेदेखि लिएर सबै ट्रेनमै हो। यस्तो त कतिको अलिअलि मान्छेहरू मात्रै हिँडिरहेको हुन्छ बसमा चाहिँ। ठ्याक्कै यहाँनिर चाहिँ यस्तो पार्क रहेछ ल घुम्ने ठाउँ। सर हामी चाहिँ खास यहाँबाट यता भित्र जाने हो। यहाँ ए यो उस रहेछ क्या दाइ, खास खेल्ने ठाउँहरू के माथि हेर्नु न त्यो लगाइ चाहिँ यो चाहिँ रेकिसेन पार्क भन्ने रहेछ यो चाहिँ।
खेल्ने ठाउँ।
अब हामी चाहिँ ठ्याक्कै यो टोकियो डोम हामी जुन ठाउँमा भनेर आएको त्यो ठाउँमा चाहिँ आइपुग्यो। अब यहाँबाट चाहिँ यो यता भित्र छिर्नुपर्छ। अब यहाँबाट भित्र छिरेर चाहिँ हामी जान्छौँ। अगाडि चाहिँ के कस्तो रहेछ अब अगाडि थाहा हुन्छ ल।
Pedestrian overpass. Head southeast.
यो भित्र रहेछ कि हामी जाने खास होइन।
Your route may take you indoors. If there's no GPS signal, navigation may stop working. Take the pedestrian overpass.
यस्तो रहेछ यो त हेर्दै डर लाग्दो त, कसरी हिँड्ने हेर्दै यार।
Slight right.
आम्मा। ल गाइस हामी चाहिँ ठ्याक्कै यो टोकियो डोम सिटीमा आइपुग्यौँ। यहाँ पनि लेखाएको रहेछ अगाडि यतापट्टि टोकियो डोम सिटी भन्दो रहेछ यसलाई चाहिँ। सो हामी चाहिँ यहीँ आएको। अब यो भित्र के छ भन्ने कुरो, त्यो ठुलोवाला पिङसिङ पनि रहेछ त यार, मजा आउँछ होला त, कति ठुलो यार यो पिङ त, आमामा दामी छ त यो ठाउँ। यस्तो यहाँबाट यो सातो जान्छ त यो खेल्दाखेरि त यार। ल यार, त्यहाँ माथि चाहिँ स्लोली आउँदो रहेछ होइन, अनि त्यहाँबाट चाहिँ एकैचोटि सुइँ आउँदो रहेछ कि, सातो जान्छ होला त, यत्रो हाइट छ त यार। आमामा वे डेन्जरै हुँदो रहेछ त्यहाँ। यहाँ निक्लिन्छ अब यतापट्टि, यता निस्किन्छ यहाँनिर।
त्यो डाँडामा देखिन्छ।
वे खत्रै हुँदो रहेछ त अनि हुन नि, खत्रै स्पिड नै बबाल हुँदो रहेछ के। मुटु दह्रो हुनुपर्छ यस्तो खेल्न त यार। आमामा सकिन्न हामीले त, डेन्जरै स्पिड हुँदो रहेछ। ल हामी चाहिँ अब आयौँ, अब अगाडि अगाडि चाहिँ के के कसो छ थाहा छैन, केही थाहा छैन, अगाडि के के देखिन्छ। अब यही हो जापानको भ्लग चाहिँ, यही नै हो, अब यही नै देखाउने आएको हामी चाहिँ। गाइज यही हो ल जापानको बस भनेको यही हो। हेर्नु न बस पनि यस्तो क्युट के, क्या राम्रो के, बस पनि चढम चढम जस्तो टाइपको के है। सो यो उस चाहिँ फुल चाहिँ फुली भएको छैन, अब फुल्ने तर्खरमै होला होइन, मेबी यो चाहिँ फुल्छ होला चाँडै नै। चिसो त गाइज लास्टै चिसो छ क्या यहाँनिर, फेरि घाम पनि लाग्छ होइन, हावा पनि हुन्छ नि, एकदम चिसो सिरिरेर हावा चल्छ कि, एकदम चिसो छ यहाँनिर चाहिँ। हिजो चाहिँ पुरै हिउँ परिरहेको थियो, अगाडिको भिडियो हेर्नुभएको छैन भने सो लाइभ चाहिँ हालिराखेको थिएँ मैले चाहिँ, हिउँ परेको पुरै एकदम चिसो छ चाहिँ। अहिले पनि यो मार्चको कति भइसक्यो, एकदम चिसो छ। ए दा यो त स्टेडियम रहेछ के, त्यो बेसबल हो कि के भन्ने खेल्ने हुन्छ नि, त्यो खेल्ने स्टेडियम रहेछ कि यो चाहिँ। त्यहीँ लेखेको त स्टेडियम रहेछ यी, यहाँ पुरै त्यो खेल्ने छ स्टेडियम रहेछ। अनि यही त घुम्ने यही रहेछ यी यिनीहरू, तर दामी बब्बाल छ त्यो त। यही त रहेछ बेसबल खेल्ने स्टेडियम रहेछ त्यो चाहिँ। त्यहाँ गएर घुमाइदिने रहेछ कि अब पुरै डेन्जरै रहेछ त। ल झङ्गाङ झङ्गाङ पारिदिने रहेछ त, सही रहेछ त। ल गाइस डुङ्गाको पालि, अब डुङ्गा यहाँ पनि हुँदो रहेछ डुङ्गा। ल गाइस नेपालमा जस्तै भैयाहरूले जस्तै बेलुन सेलुन नि बेच्ने हुँदो रहेछ यहाँनिर चाहिँ, यही खेल्नको लागि। ल हेर्नुहोस् डुङ्गा पिङ खेल्नको लागि लाइन हो यो चाहिँ, पुरै जे खेल्न पनि पुरै लाइन छ यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ पुरै। ए नेपालको जस्तै पुरै महोत्सव जस्तै रहेछ यहाँ त, बेलुन सेलुन बेच्ने। यता अगाडि चाहिँ यो स्टेडियम रहेछ, बेसबल खेल्ने स्टेडियम रहेछ यो चाहिँ। ल ए गाइस यहाँ त पुरै घुम्ने घुम्ने ठाउँ मात्रै छ, जता गएर जे घुम्ने नि भयो, लास्टै धेरै रहेछ, ठुलो एरियामा रहेछ पुरै यो सब घुम्ने खेल्ने डुल्ने ठाउँ यो सबै। ल गाइस यो चाहिँ पुरै यस्तो पार्क रहेछ कि घुम्ने, जस्तै हाम्रो काठमाडौँको रत्न पार्क छ नि, त्यही खेल्ने ठाउँहरू, त्यो घुम्ने ठाउँ त्यस्तै रहेछ यो पनि होइन। यो टोकियो डोम भन्ने चाहिँ अब यो चाहिँ बेसबल स्टेडियम भइहाल्यो, अघि नै पनि भने होइन। यो चाहिँ पुरै घुम्ने ठाउँ रहेछ। सो हामी चाहिँ पुरै घुमेर एक राउन्ड हानिसक्यौँ। अब चाहिँ हामी टोकियो डोम सिटी, यो चाहिँ टोकियो डोम होटल रहेछ होइन। अब चाहिँ हामी यहाँबाट यसरी जान्छौँ। यस्तो दामी, यति सरसफाइ छ नि। अब पुरै हेर्दाखेरि यो चाहिँ स्विमिङ पुल हो क्या, आमामा त्यो पानीमै बसेर खाने ठाउँ रहेछ नि त भित्र त, यहाँ त पुरै। वाह दामी रहेछ त ल। यस्तो यार धुलो भन्ने चिज देखिन्न, माटो त देखिन्न, धुलो त कसरी देखिनु यहाँ के। यस्तो दामी छ क्या ठाउँ चाहिँ होस्। अब माटो त अब माटै त यो गार्डनहरूमा यो फुलसुलको जरामा मात्रै हो यो माटो देखिने, नत्र त पुरै अब यो पुरै कङ्क्रिट ढलान जस्तो के पुरै धुलो भन्ने चिज त छँदै छैन कि यहाँनिर। टोकियो डोम सिटी यहाँ त पुरै एड गर्ने तरिका नि यस्तो दामी छ कि पुरै साउन्ड सहित होइन, यसरी पुरै टोकियो ड्रिम सिटी पुरै यो एडहरू पुरै यस्तो दामी क्या। यहाँ त टिकट काट्ने ठाउँ नि यस्तो दामी छ क्या ल। टिकट यस्तै त्यहाँ टिकट काट्ने ठाउँ ठाउँमा टिकट काट्ने ठाउँहरू छ, पोस्ट हान्ने ठाउँहरू त्यस्तो व्यवस्थित। भिडभाड चाहिँ डेन्जरै लगाइस। यो लाइन छ नि, यो चाहिँ पुरै खानाको लाइन हो, खाजा। यहाँनिर चाहिँ यहाँ खाजाहरू पाउँछ। यो खाजा खानाको लाइन यस्तो, खाजा खान त यस्तो लाइन लाग्न पर्छ ल। यो चाहिँ टक्क यहाँ बेसबलको स्टेडियम, यो भित्र चाहिँ पुरै बेसबलको त्यो जर्सीहरू चाहिँ पाउँदो रहेछ यहाँनिर चाहिँ ल पुरै।
त्यो झुलुक्क मात्रै हुन्छ।
लगाइस हामी चाहिँ यस्तै रुममा फाल्टु बसिरहेको थियौँ। अनि रुममा बस्दा बस्दा झ्याउ लाग्यो। हिजो हिउँ पनि परेको थियो, एकदम जाडो थियो। आज त त्यति साह्रो जाडो पनि छैन। सो त्यही भएर हामी घुम्न निस्केको, रुममा बस्दा बस्दा बोर भएर। सो हामी चाहिँ टोकियो डोम सिटी भनेको चाहिँ के हो कसो थाहै थिएन। अनि टक्क यहाँ आउँदाखेरि चाहिँ यस्तो यो घुम्ने ठाउँ, यो पुरै खेल्ने ठाउँ रहेछ कि पुरै। यो चाहिँ मजाले खेल्ने ठाउँहरू रहेछ, टिकट काट्ने खेल्ने है, दामी रहेछ ठाउँ चाहिँ, एकदम मजा लाग्यो आउनु। हुन त अब नेपालमा नि यस्तो ठाउँहरू त छ, तर यो यहाँको यो सिस्टमहरू देख्दा यस्तो दामी सरसफाइ देख्दा चाहिँ म त फर्स्ट टाइम ट्वाके अब दामी लाग्यो, बबाल लाग्यो मलाई चाहिँ। टोकियो डोम सिटी चाहिँ बबाल मजा आयो। फर्स्ट टाइम जापान आएर चाहिँ यसरी ढुक्क भएर घुम्न निस्कियो। एन्ड निस्किँदा नि अब थाहा नभए पनि म्याप हेरेर निस्कियो, मजा आयो, एकदम रमाइलो भयो। मलाई चाहिँ एकदम मजा आयो घुम्नको लागि चाहिँ। त्यही हो, फेरि पनि यस्तै दिन यस्तै भिडियोहरू लिएर आउँछु, नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, thank you for watching guys, love you all, bye bye.